आजको दिन हामीले अलिकति विगतलाई समीक्षा गर्ने र भावी योजनाहरू बनाएर अगाडि बढ्नुपर्ने दिनका रूपमा पनि हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र यो वार्षिकोत्सव भएको सन्दर्भमा हामीले 4 दशककै समीक्षा गर्ने कुरा त एउटा पक्ष रह्यो, तर कम्तीमा पनि हामीले अघिल्लो वर्ष हाम्रा के उपलब्धिहरू रहे, के सिकाइहरू भए र के चुनौतीहरू छन् र हाम्रा योजनाहरू कसरी अगाडि बढ्नु पर्ला भन्ने खालको कुरामा आजको दिन त्यो दिनका लागि पनि त्यसले महत्त्व राख्छ भन्ने मलाई लाग्छ। हामीले पछिल्लो वर्ष हामीले हेऱ्यौँ भने सिविनले जुन योगदानहरू गर्दै ल्यायो यो मुलुकमा बाल अधिकारको प्रवर्धनका लागि, बाल संरक्षणका लागि, बालबालिकाको उच्चतम हितका लागि सिविनले जुन खालको अवधारणाहरू अगाडि सार्यो त्यसलाई कार्यरूप दियो र हामीले सरकारसँग मिलेर र सरकारले बनाउने नीति योजनाहरूमा जसरी हामीले योगदान पुर्याउँदै गयौँ त्यसको प्रतिफल नै मलाई लाग्छ हामीले विभिन्न समयमा नेपाल सरकारका तर्फबाट त्यस्ता त्यसलाई पुरस्कार नै भनौँ एक हिसाबले र त्यसको रिकग्निसनको रूपमा पनि म त्यसलाई बुझ्छु।
जबसम्म बाल अधिकारका कुरा सम्बोधन हुँदैन, जबसम्म गरिब निमुखाका अधिकारका सवालहरू सम्बोधन हुँदैन, तबसम्म मानव अधिकार भनेको के हो त? एउटा खालि लेख्ने पढ्ने त्यस्तो कुराहरू, सङ्गठन खोल्ने कुराहरूले मात्र यो मानव अधिकार पूर्ण रूपमा चाहिँ रियलाइजेसन हुन सक्दैनन् भन्ने हाम्रो तर्क। उहाँहरूसँग वार्ता छलफल गरिसके पछाडि हामी निचोडमा पुग्यौँ। यदि मानव अधिकारमा साँच्चीकै लाग्ने हो भने बाल अधिकार र बाल अधिकारमा पनि सबभन्दा अप्ठ्यारोमा परेका त्यतिन्जेल सडक बालबालिका, बाल श्रमिकहरू, हैन, अप्ठ्यारो जोखिममा परेका, आमा बाबु विहीन त्यस्ताहरूको अधिकारबाट सुरु गर्नुपर्दछ। सुकुम्बासीका बालबालिकाहरू हुन्थ्यो, ती बालबालिकाहरूसँग हामीले लामो समय काम गऱ्यौँ। अहिले उनीहरू देशका विभिन्न क्षेत्रहरूमा आफ्नो एउटा करियर डेभलपमेन्ट गरेर, त्यति मात्र होइन, थुप्रै साथीहरू त बाल अधिकार आन्दोलनमै स्थापित नेतृत्वमा हुनुहुन्छ। यो 38 वर्षको दौरानमा नेपालको बाल अधिकार आन्दोलनले प्राप्त गरेका महत्त्वपूर्ण विषयवस्तुहरू राजनीतिक रूपमा पनि अन्तर्राष्ट्रिय महत्त्वका छन्। म यो दाबीका साथ भन्न सक्दछु, संसारमा कुनै पनि देशको संविधानमा बाल अधिकारको यति महत्त्वपूर्ण 10-10 वटा महत्त्वपूर्ण मौलिक अधिकारका विषयवस्तुहरू मैले संसारको कुनै पनि संविधानमा पढेको छैन। न अमेरिका, न चीन, न बेलायत, न भारत, ठुल्ठुलो ब्राजिल। त्यति किनभने हाम्रो संविधान हामीले पछिल्लो चरणमा बनेको भएकोले हाम्रा पुराना अनुभवहरूको आधारमा तपाईँले हाम्रो संविधान पल्टाएर हेर्नुहोस्, त्यहाँ मौलिक हक अन्तर्गतको बाल अधिकार अन्तर्गत 10वटा बुँदाहरू छन्। त्यो असाध्यै प्रगतिशील छन्, त्यो असाध्यै प्रगतिशील छन्। संविधान बनाउने भनेको 100 वर्ष पछाडिको, 50 वर्ष पछाडिको भविष्य हेरेर बनाउने हो। त्यसकारण नेपाल सरकार राज्यले त्यहाँ भनेका कुराहरू सबै पुरा गर्न सकेका छैनन्, त्यो प्रक्रियामा छन्, हैन। तर यत्रो एउटा महत्त्वपूर्ण राष्ट्रिय नारा जब सिविनले भन्यो बालबालिका राष्ट्रिय गौरव हुन्, हाम्रो राष्ट्रिय बाल अधिकार परिषदको पहलमा उहाँहरूले त्यही नारालाई साथ सहयोग दिनको निम्ति नेपाल सरकारमा प्रस्ताव राख्नुभयो, बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। यो अनुसार नागरिक समाज र नेपाल सरकारको सहकार्य पनि अगाडि बढिराखेको छ र नागरिक समाजले वास्तवमा चाहे त्यो अब 2045-46 का आन्दोलनको कुरा होस्, 62-63 का यो नयाँ यो दोस्रो जनआन्दोलनका कुराहरू होस्, त्यसबीच सशस्त्र द्वन्द्व या जनयुद्ध कालमा पनि शान्ति निर्माण गर्नको निम्ति राज्य सरकारको वार्ता गर्नको निम्ति पनि र नेपालमा यो संसारमै नभएको एउटा नागरिक समाजको पहलबाट राज्य र एउटा भनौँ न गैर राज्य पक्षको बिचमा वार्ता गर्ने, संवाद गर्ने, त्यसलाई निचोडमा लाने कुराहरू नेपालको नागरिक समाजले गरेको हो। एउटा ग्राउन्डमा रहेको, भुइँमा रहेका बालबालिकाहरूको विषयवस्तुहरू, उनीहरूका सङ्कटहरू, सरोकारका विषयवस्तुहरू सही ढङ्गले सम्बोधन गर्न सक्दैन तबसम्म नेपालले संविधानमा जतिसुकै ठुला कुराहरू लेखे पनि त्यो चाहिँ एउटा कागजी बाघ जस्तो हुने गर्दछ। बाल अधिकारको क्षेत्रमा नेपालको अहिलेको जुन संरचनाहरू हामीले बनाएका छौँ, जुन सिद्धान्तहरू हामीले तयार गरेका छौँ, त्यो माध्यमबाट बाल अधिकारको क्षेत्रमा विशिष्ट उपलब्धि हामीले प्राप्त गर्न सक्दछौँ।
जुन यहाँहरूको सक्रिय सहभागिताको कारणले गर्दाखेरि अहिले चन्द्रगिरी नगरपालिका बालश्रम मुक्त नगरपालिका यही मङ्सिरको 28 गते हामी घोषणा गर्न जाँदैछौँ। त्यसको साथसाथै हाम्रो 15वटा वडामा 14वटा वडाको सकिसके बालश्रम मुक्त वडा घोषणा भइसकेको छ। 14-15वटा वडा पनि यो अब नगरपालिका सँगसँगै घोषणा गर्ने भन्ने कुराहरू छ। हाम्रो 28 गते घोषणा हुँदैछ। यो हाम्रो पर्सि 6 गते चन्द्रगिरी नगरपालिका वडा नम्बर 14लाई स्थानीय बालमैत्री वडा पनि हामी घोषणा गर्दैछौँ। अस्ति हामीले एउटा कार्यक्रम हाम्रो विभिन्न सङ्घ संस्थाहरूलाई चन्द्रगिरी नगरपालिकाले एउटा कार्यक्रम हामीले गरेको थियौँ। विभिन्न संस्थाले, कुनै सङ्घ संस्थाले बालबालिका सम्बन्धी चाहिँ एउटा बजेटको चाहिँ पुगेन, छुटेको पुगेन भन्ने कुराहरू गरिराख्नु भएको थियो। बालबालिकाको लागि चन्द्रगिरी नगरपालिकाले छुट्टाएको बजेट वडा लगायत चन्द्रगिरी नगरपालिकाले छुट्टाएको बजेट त छँदैछ। यसमा बालबालिकालाई लगानी गर्नको लागि, बालबालिकाको क्षेत्रमा काम गर्नको लागि विभिन्न शाखा, त्यो शिक्षा शाखा होस्, स्वास्थ्य, त्यस्तै गरी स्वास्थ्य शाखा भयो, त्यस्तै गरी कानुन शाखादेखि लिएर सामाजिक शाखा, अन्य विभिन्न शाखाहरूले पनि यो बालबालिका सम्बन्धी नै हाम्रो चन्द्रगिरी नगरपालिकाले काम गरिराखेको कारणले गर्दाखेरि र एकमुष्ट रूपमा बजेट पनि भएको कारणले गर्दाखेरि चन्द्रगिरी नगरपालिकामा बालबालिकाको लागि बजेटको कमी हुँदैन भन्ने कुराहरू मैले यहाँहरू समक्ष राखेँ।
हामी राष्ट्रिय किशोर किशोरी सञ्जाल 2000, किशोरी सञ्जाल 2012 अक्टोबर 11देखि सदैव सिविन नेपालको साथमा छ भने 2078मा किशोर सञ्जाल किशोरहरूको पनि आवाजलाई चाहिँ अगाडि ल्याउनुपर्छ, किशोरहरू पनि समस्यामा पर्छन् भनेर राष्ट्रिय किशोर सञ्जाल पनि स्थापना भएको थियो। स्थापना कालदेखि नै हाम्रो अभिभावकको रूपमा लिएर हामीलाई चाहिँ सदैव उहाँहरूको कार्यक्रममादेखि लिएर हाम्रो स्थानीय तहदेखि हामीलाई चाहिँ पोलिसी मेकिङ लेभलसम्म चाहिँ हामीलाई सधैँ हामी हुनुको औचित्य, हामीलाई चाहिँ हाम्रो बालबालिका किशोर किशोरीको पनि आवाज हुनुपर्छ, उहाँहरूले पनि आफ्नो लागि आफै बुलन्द रूपमा अगाडि बढ्नुपर्छ, आफ्नो हक अधिकारको कुराहरू गर्नुपर्छ भनेर सिकाउँदै आउनुभएको र सँगसँगै सिविन नेपाल परिवारसँगै हामीलाई चाहिँ अगाडि लिएर बढ्नुहुने संस्थाको आज वार्षिकोत्सव 38औँ वार्षिकोत्सवमा छौँ। यत्रो वर्ष पार गर्दै गर्दा हामीलाई चाहिँ एउटा खुड्किला माथि उक्लिनदेखि लिएर हामीलाई चाहिँ यहाँसम्म आइपुग्दासम्म साथ सहयोग दिनुहुने संस्था सिविन नेपाल परिवार साथै यहाँ उपस्थित सम्पूर्णलाई चाहिँ हाम्रो सिविन नेपालको आज 38औँ वार्षिकोत्सव छ, त्यसको शुभकामना दिन चाहन्छु।
किशोर किशोरी तथा महिलाको हक हित अधिकारको लागि लडिरहेको छ तथा हामी जस्तो किशोर किशोरीको लागि उहाँ सिविन नेपाल हाम्रो लागि दोस्रो अभिभावक तथा दोस्रो माता पिताको रूपमा पनि रहिरहेको छ। त्यसको लागि सिविन नेपालमा धेरै धेरै धन्यवाद। साथै सिविन नेपाललाई 38औँ वार्षिक उत्सवको धेरै धेरै शुभकामना पनि व्यक्त गर्दछु। तथा।
सिविन नेपालको 38औं वार्षिक उत्सवको अवसरमा यो वर्षको सिविन राष्ट्रिय बाल अधिकार सम्मानबाट टोखा नगरपालिका काठमाडौँलाई सम्मान गर्न पाउँदा हामी गर्वान्वित भएका छौँ। स्थानीय सरकारका रूपमा बाल अधिकार संरक्षण तथा प्रवर्धनका क्षेत्रमा टोखा नगरपालिकाले गरेका उदाहरणीय कामहरूको उच्च मूल्याङ्कन गर्दै सिविन नेपाल राष्ट्रिय बाल अधिकार सम्मान 2082बाट यस नगरपालिकालाई सुशोभित गरिएको हो।
टोखा नगरपालिकाले विद्यालय संरक्षण मापदण्ड निर्माण गरी नगरभित्र सञ्चालित सामुदायिक, संस्थागत र वैकल्पिक 94 विद्यालयहरूमा बालमैत्री शिक्षा प्रणाली लागू गर्ने पहल गर्नु आफैमा महत्त्वपूर्ण छ। यसैगरी बालबालिकाको सुरक्षा तथा संरक्षण संयन्त्रलाई दिगो र बलियो बनाउन नगरपालिकाले गरेका प्रयासहरूले बालबालिकाप्रतिको जिम्मेवारी र जवाबदेहिता प्रदर्शन गर्नुका साथै पालिकालाई बालमैत्री बनाउन योगदान पुर्याएको छ। बाल अधिकार संरक्षण तथा प्रवर्धनका लागि पालिका स्तरीय 5 वर्षीय बाल संरक्षण रणनीति, एकीकृत बाल संरक्षण नीति र विद्यालय बाल संरक्षण मापदण्डको निर्माण तथा कार्यान्वयनमा सिविन नेपाल पनि सहयोगी हुन पाउँदा हामी आभार छौँ।
बालबालिका क्षेत्रमा थोरै भए पनि काम गरिरहँदा सिविन नेपालले वार्षिक सम्मान गर्ने सन्दर्भमा टोखा नगरपालिकालाई सम्झिनु भएकोमा म टोखावासीको सिङ्गो जनसमुदायको तर्फबाट सिविन नेपाललाई धेरै धेरै हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, नमन पनि व्यक्त गर्न चाहन्छु। अझ यो सम्मानले हामीलाई अझ धेरै काम गर्ने चुनौती खडा गरेको छ। आज नगर प्रमुखको नाताले अत्यन्त खुसी लागिरहेको छ। काम गर्दा त्यसको प्रशंसा प्राप्त हुँदो रहेछ भन्ने किसिमको आज मलाई अत्यन्त अनुभूति भइरहेको छ। म यस्तो महत्त्वपूर्ण क्षणमा टोखावासीलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, सम्मान र आदर पनि व्यक्त गर्न चाहन्छु। प्रकृतिले त हामीलाई जन्मन त सबै बराबर अधिकार दिएको हो नि, तर धरतीमा जन्मिसकेपछि तपाईँ किन भनेको मतलब हुँदा खानी चाहिँ एकदम महत्त्वपूर्ण विद्यालयमा हुने खानी चाहिँ हुँदा खानी चाहिँ भनेको मतलब सामुदायिक विद्यालयको जुन यो खाडललाई चाहिँ चिर्नुपर्छ र त्यो विद्यालयको आधारभूत विषयवस्तु के हो त्यसलाई चाहिँ चिरफार गरेर व्यवस्थित गरेर अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भ जोडिसकेपछि हामीले तिन चारवटा कन्टेन्टलाई आत्मसात गऱ्यौँ। पहिलो कुरा त्यो पूर्वाधार बनाऊ भनेपछि नगरपालिकाले सिङ्गो बजेट खनाएर, किनभने शिक्षा भनेको विकासको आधार स्तम्भ हो। शिक्षा बिना न व्यक्तिको विकास हुन्छ, न समाजको विकास हुन्छ, न देशको विकास हुन्छ। तसर्थ दुई तिनवटा कुरालाई अहिले हामीले केन्द्रीकृत गरेर अगाडि बढाउँ भन्ने किसिमको सन्दर्भ जोडिसकेपछि पूर्वाधारको भौतिक पूर्वाधार त बनाउनु त हाम्रो कार्यक्षेत्रै भयो, त्यसलाई पनि सँगसँगै लग्यौँ। र नगरपालिकाले के किसिमको महसुस गर्यो भने किन बालबालिका घट्दो छ भनेपछि त्यो घटेका बालबालिका पनि पढाइ किन भनेको स्तर बढ्न सकेन भन्ने किसिमको सन्दर्भ जोडिसकेपछि श्रमिकका बालबालिका पढ्ने, बिहान उही बाबुआमाले दुःख सुख गरेर खुवायो भने के अरे खाना पाउने, नभए भने भोक भोकै भनेको म त स्कुलमा पढ्न जानुपर्ने परिस्थिति निर्माण भएपछि भोको पेटले कसरी पढ्न सक्छ? घरबाट बिहान बेलुका खाना नदिए पनि अब एउटा स्थानीय सरकारको नाताले नगरपालिकाले त्यसलाई इनिसिएसन लिनुपर्छ भन्ने सन्दर्भ जोडेपछि मैले त्यसलाई अत्यन्त इम्फेसिस दिएर अगाडि बढाएँ।
विशेष गरी बाल अधिकारको सन्दर्भमा व्यक्त गरिएका प्रतिबद्धता साहस र उत्साहको सम्मान पनि हो जस्तो लाग्छ मलाई। विशेष गरिकन सिविनले बाल हेल्पलाइनको सञ्चालन गरेर एकदमै जोखिमपूर्ण अवस्थामा रहेका बालबालिकाहरूको उद्धार र संरक्षणका लागि देखाएको सद्भाव र क्रियाशीलता, त्यस्तै गरिकन बाल श्रम, बाल विवाह, बाल बेचबिखन लगायत बालबालिकाहरू हिंसा, दुर्व्यवहार र शोषणबाट जोगाउने कामहरूमा पनि सिविनले जुन आफ्नो सक्रियता, क्रियाशीलता देखाएको छ त्यसको पनि एउटा सम्मान हो जस्तो लाग्छ मलाई। यस हिसाबले गर्दाखेरि सिविनको आफ्नो एउटा छुट्टै पहिचान नेपालमा स्थापित भइसकेको छ, विशेष गरी बालबालिकाको क्षेत्रमा काम गर्ने अब्बल दर्जाको संस्थाको रूपमा, र युनिसेफसँग पनि केही हदसम्म हामी पनि जोडिन पुगेका छौँ। वास्तवमा युनिसेफ र सिविनको साझेदारी भनेको हाम्रो मूल्यमा मात्रै आधारित होइन, हाम्रो क्रियाशीलता र उत्तरदायित्वमा पनि आधारित रहेको कुरा म यहाँहरूलाई जाहेर गर्न चाहन्छु। र अबका दिनहरू बाल अधिकार संरक्षणको सन्दर्भमा त्यति सहज छैनन्। विशेष गरिकन अनलाइन जुन प्लेटफर्ममा सेक्टरमा हुने गरेका भायोलेन्सका कुराहरू, अघि नै पनि कुरा उठ्यो, बाल मनो सामाजिक समस्याहरू, हामीले माइग्रेसनका कारणले गर्दाखेरि जुन लेफ्ट बिहाइन्ड पछाडि छोडिएका बालबालिकाहरूमा हुन सक्ने जोखिम र दुर्व्यवहारहरू लगायत यस्ता धेरै चुनौतीहरू पनि छन्। यस हिसाबले गर्दा सिविन जस्ता संस्थाहरूको आवश्यकता अझ मजबुत बन्दै गएको छ।
मानसिक स्वास्थ्यमा र विशेष त बालबालिका तथा किशोर किशोरीको मानसिक स्वास्थ्यमा केही कार्यक्रमहरूमा सहकार्य गर्ने मौका पायौँ र मदिरा लगायत जुन चाहिँ फेरि इन्डाइरेक्टली बालबालिकाको अधिकारसँग प्रभाव पार्ने विषयमा पनि हामीले चाहिँ सँगै सहकार्य गर्दै आइरहेका छौँ। मैले यति छोटो चाहिँ केही कुराहरू स्मरण गर्न चाहेँ र यहाँले गर्नुभएको जुन 38 वर्षको दौरानमा गर्नुभएको अभियान त मैले बिस्तारै जुन बाल संरक्षण अधिकारसँग सम्बन्धित अभियान त यहाँ सबैजनालाई जानकारी नै छ।
सिविन बालबालिकाको अधिकारको क्षेत्र मात्र होइन, नेपालको नागरिक अभियानलाई यो उचाइमा पुर्याउन महत्त्वपूर्ण पिलरको रूपमा काम गरिरहेको छ। आगामी दिनमा पनि त्यो अपेक्षाको हिस्सा महासङ्घले राख्छ। थुप्रै बाल अधिकारका सवालहरूमा कुरा भए, तर मलाई के लाग्छ भने पछिल्लो समय यो जेनजी आन्दोलनपछि यो विशेष गरी बालबालिकाको राजनीतिक अधिकारको बहसहरू हामीले अलिकति गर्न जरुरी छ। किनभने अहिलेको पुस्तामा देखिएको जुन ग्लोबलाइजेसन, डिजिटलाइजेसनका थुप्रै कुराहरूले हामीभन्दा धेरै अगाडि छन्। उहाँहरूको ज्ञान सिपलाई हाम्रो राजनीतिक परिवर्तनसँग कसरी जोड्ने भन्ने सवालमा अलिकति सिविन नेपालले बहस छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिलेको डिजिटल अधिकारलाई कतिसम्म प्रयोग गर्ने, कुन अवस्थामा प्रयोग गर्ने र त्यसले शिक्षा क्षेत्रको सकारात्मक ऊर्जामा कसरी त्यसलाई चाहिँ लाउने र विशेष गरी त्यसले पार्ने नकारात्मक प्रभावको बारेमा पनि छलफल र बहस गर्न जरुरी छ भन्ने मलाई लाग्छ। राजनीतिक अभियानहरूमा बालबालिकाहरूलाई कतिसम्म हामीले प्रयोग गर्ने, मानव ढालको रूपमा प्रयोग गर्ने कि नगर्ने भन्ने सवालका विषयहरू पनि उजागर भएर गएका छन्। यस विषयमा पनि विशेष गरी सिविनले बहस र पैरवी थालोस् भन्ने मैले चाहिँ आग्रह गर्न चाहन्छु।
वास्तवमा महिला मन्त्रालय भनेको धेरै जनसङ्ख्या एउटा 18 वर्ष माथि र 59 वर्ष 60 वर्ष मुनिको सपाङ्ग पुरुष बाहेक सबै क्षेत्र मानव अधिकारको सबै क्षेत्र महिला मन्त्रालयले हेर्छ। महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, सङ्घ संस्थाको एउटा फोकल एजेन्सीको रूपमा समेत महिला मन्त्रालयले काम गर्छ। तर महिला मन्त्रालयको बजेट एकदमै न्यून छ। अघि नै गौरी प्रधानज्यूले भने जस्तै मन्त्री आउने बेलामा पनि छनौटमै पर्छ मन्त्रालय, सचिवज्यू आउँदा पनि छनौटमै पर्छ र अझै महिला मन्त्रालयमा साना साना कर्मचारी, तल्लो लेभलका कर्मचारी आउने सवालमा पनि छनौटमै पर्छ। सकेसम्म अन्तै पाइयो भने किन महिला मन्त्रालय जाने भन्ने कुराहरू छ। र यस्तो धेरै मानव अधिकारको क्षेत्रमा काम गर्नु पर्ने भएको हुनाले महिला मन्त्रालयले एउटा क्रस कटिङ इस्युको रूपमा काम गर्छ र उसले आफूले एक्लै काम गर्न नसक्ने भएको हुनाले सबैको साथ सहयोगमा महिला मन्त्रालयले काम गर्छ। नीति नियम बनाउँदा, ऐन बनाउँदा, नियमावली बनाउँदा, नीति बनाउँदा र विभिन्न रणनीतिहरू बनाउँदा पनि महिला मन्त्रालयले बालबालिकाको क्षेत्रमा काम गर्ने सरोकार संस्थाहरूको सहयोगमा नै गरिरहेको छ। सिविन नेपालसँग बालविवाह अन्त्यको लागि राष्ट्रिय रणनीति 2082 मा पनि समन्वय गरेको छ महिला मन्त्रालयले।
सेबी नेपाल मानव अधिकार तथा बाल अधिकार संरक्षणको क्षेत्रमा काम गर्ने नेपालको उदाहरणीय संस्था रहेको विषय हामी सम्पूर्णलाई अवगत छ। अन्तर्राष्ट्रिय बाल अधिकार दिवसले विश्वभर बालबालिकाका अधिकार, सुरक्षा र समुचित विकासप्रतिको प्रतिबद्धतालाई पुनः स्मरण गराउँछ। यस वर्षको बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने राष्ट्रिय नारालाई सार्थक बनाउन नेपाल सरकार प्रतिबद्ध रहेको छ। संरक्षण र समावेशी अवसरको महत्त्वलाई अझै स्पष्ट रूपमा उजागर गर्दछ। बालबालिकामा गरिएको हरेक लगानी शिक्षा, स्वास्थ्य, पोषण, संरक्षण, सिप विकास वा नेतृत्व निर्माण भोलिको समुन्नत राष्ट्र निर्माणको आधारशिला हो भन्ने भनाइ छ पनि र यो वास्तवमा यथार्थ पनि हो।
अझै पनि हामी के भनिरहेछौँ भनेदेखि हाम्रो देशमा चाहिँ अझै पनि भिन्नता छ। संविधानले सबै बालबालिकाको कुराहरू सुन्नुपर्छ, कुनै पनि बालबालिकाले भेदभाव गर्नु हुँदैन भन्ने कुराहरू छ भनेदेखि डोल्पाको बालबालिकाको बाल हेल्पलाइनमा पहुँचै छैन। त्यस्तै गरेर धेरै जिल्ला, अहिले 17वटा जिल्लामा मात्रै पहुँच छ, अरू जिल्लामा छैन भन्ने खालको कुराहरू चाहिँ हाम्रो एनसिआरसीको सदस्य सचिवले पनि भन्नुभयो। तर अबको दिनमा चाहिँ यो कुराहरू हुनुहुँदैन। 77 जिल्लाको चाहिँ हामी फोन उठाउँछौँ, बालबालिकालाई सहयोग गर्छौँ, उनीहरूलाई अप्ठ्यारो पऱ्यो भनेदेखि उनीहरूलाई चाहिँ सम्बन्धित ठाउँमा चाहिँ सम्पर्क गर्नलाई हामी सहयोग गर्छौँ। तर हामीलाई चाहिँ एनसिआरसी, महिला तथा बालबालिका मन्त्रालय, त्यसपछि गरेर हाम्रो सरकारले त्यसलाई लगानी गर्नु पर्यो, रेस्पोन्स गर्नु पर्यो।